एनार्किस्ट प्रवृत्ति, अहिले समाजको असन्तुष्टिलाई प्रयोग गरेर एनार्किस्ट प्रवृत्ति, त्यस्तो एनार्किस्ट प्रवृत्तिका विरुद्ध म छक्क पर्छु। कति साह्रो कमजोर प्रवृत्ति भएको होला मान्छेलाई। कसैले अर्काको ढोकामा लगेर फोहोर फ्याँकिदिन्छ, यो गलत गर्यो भनेर कसैले भन्न सक्दैन। के हालत होला यो? यो गलत हो, यस्ता क्रियाकलाप हुनु हुँदैन। स्वस्थ र सभ्य समाजका लागि असन्तुष्टि, आक्रोश, प्रतिक्रिया केही पनि देखाउने तरिका भनेको मलाई छिमेकीसँग अलिकति चित्त बुझेन, रिस उठ्यो भने घरको फोहोर सोहोर जम्मा गरेर लगेर उसका ढोकामा राखिदिने, फ्याँकिदिने, यो कुनै सभ्यता हो? अनि आज यङ जेनेरेसनले त्यो कुरा भन्न सक्नु पर्दैन। उनीहरूको एउटा मण्डली हुन्छ, त्यो मण्डलीले वाह जन्मिएछ एउटा बहादुर, क्या वाह लेख्छ, अनि अरू चुप लाएर बस्छन्, झोक्राएर बस्छन्। यति पनि सत्य भन्न सकिँदैन। यो त सभ्य तरिका भएन, यो आधुनिक सभ्य समाजलाई सुहाउँदो तरिका भएन। यो एउटा महत्त्वपूर्ण पोस्टमा बसेका मानिसले गर्न मिल्ने व्यवहार होइन, त्यति पनि भन्न सकिँदैन। तर एउटा लाचारीको, एउटा त्यो लाचारीलाई फाइदा लिएर एउटा एनार्किजमको बोलबाला भइरहेको छ। हामीले हाम्रो समाज एनार्किस्ट बनाउन खोजेको होइन, डेमोक्रेटिक बनाउन खोजेको। There is vast difference between democracy and anarchism. हामी डेमोक्रेसीलाई अगाडि बढाउँछौँ, एनार्किजमलाई होइन। त्यसो भएर हामी यस्ता कुरा, यी सबै पछौटेपनका कुरा हो, पछौटे चिन्तन, पछौटे संस्कार, यो सभ्य तरिका होइन। त्यस कारण यस्ता यी मोनार्की भने जस्ता, एनार्की भने जस्ता यस्ता कुराहरू यी समय सान्दर्भिक कुरा हुनै सक्दैन। हामी एउटा सभ्य समाज, लोकतान्त्रिक समाज, न्यायपूर्ण समाज, शान्तिपूर्ण समाज, यस्तो समाज बनाउन चाहन्छौँ, समृद्ध समाज बनाउन चाहन्छौँ। यो कुराहरू पनि कोही बोल्दैन। कसले सम्झाउने त? कोही बोल्दैन भने कसले सम्झाउने? मैले अघि एउटा नातिको कुरा गरेँ, उसले फ्याँक्छ, तोडफोड गर्छ, उसलाई भन्न पर्छ, बाबु यसो गर्नु हुँदैन है, यो राम्रो काम होइन। अनि उसले बुझ्छ। भन्ने कोही छैन, उसले नराम्रो गरिराखेको छ भन्ने कोही छैन, यसो गर्नु हुँदैन है भन्ने कोही छैन भने नराम्रै गर्नुपर्ने रहेछ। वरिपरि हेर्छ, कसैले बेठिक पनि भनेको छैन, केही छैन, यत्रो काम गरेँ किन ताली बजाउन, वरिपरि हेर्छ, यहाँ त्यस्तै भइरहेको छ। कसैले ताली बजाएन भने यसो वरिपरि हेर, कोही किन ताली बजाउँदैन भने सम्झाउनु पर्छ, यस्तो कुरामा बोल्नुपर्छ। किन यो समाज हामीले बाँचिरहेको समाज हो, हामीले बाँच्नुपर्ने समाज हो। We have to take breath here. सास त हामीले यहीँ फेर्नुपर्छ नि। त्यस कारण हामीले सास फेर्ने समाज, हामी बाँच्ने समाज कस्तो हुनुपर्छ भनेर भन्ने हामीलाई राइट छ, हामीले भन्नुपर्छ। हाम्रो कर्तव्य हो कस्तो समाज हुनुपर्छ भनेर बताउने, कस्तो समाज हुनुपर्छ भनेर यस्तो भनेर दृष्टान्तयुक्त यो योग्य व्यवहार गर्ने हाम्रो दायित्व हो। एनिवे, सम्झिनु पर्यो, युथहरूमा कम्प्रोमाइजिङ एटिट्युड कम हुन्छ। सत्यका पथमा लाग्ने, सत्यको पुजारी, सत्य निष्ठामा अडिने त्यो प्रवृत्ति बढी हुन्छ। बच्चाहरूले सिकिसकेका हुँदैन। बुढाहरूमा हुँदा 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 यस्ता कुराहरू झेल्दा झेल्दा कम्प्रोमाइज गर्दा, योसँग कम्प्रोमाइज, त्योसँग कम्प्रोमाइज, यता पनि कम्प्रोमाइज, उता पनि कम्प्रोमाइज गर्दा गर्दा कम्प्रोमाइजिङ एटिट्युड यति धेरै भइसकेको हुन्छ। त्यसकारण बुढाहरूबाट परिपक्वताका नाउँमा कम्प्रोमाइजिङ एटिट्युड धेरै सिक्ने होइन। सत्यमा अडिनेपन युवाहरूले अलिक सिक्ने नाउँमा कम्प्रोमाइजिङ एटिट्युड सिक्दा सिक्दा केहीमा पनि बोल्न नसक्ने, जेमा पनि कम्प्रोमाइज गर्ने हुनु हुँदैन। सत्यमा अड्ने र त्यसमा अगाडि बढ्ने, अलिकति भोकल्ली प्रस्तुत हुने, किनभने धेरै कम्प्रोमाइजिङ एटिट्युड हुँदैन। बुद्धले बुद्धिज्म कसरी निकाले भन्दाखेरि उनले जेमा पनि कम्प्रोमाइज गरे होइन, कम्प्रोमाइज गरेन। कम्प्रोमाइज नगरेपछि सत्य फटाफट निक्ल्यो। सुकरात, सोक्रेटस भनेर भन्छौँ हामी, किन विद्रोही दार्शनिक भए? एउटा नितान्त जोगी, एउटा साधु, एउटा जोगी किन युरोपियनहरूले पहिलो साइन्टिस्ट, पश्चिमाहरूले पहिलो वैज्ञानिक, पहिलो दार्शनिक, पहिलो चिन्तक भनेर सोक्रेटसलाई किन भन्छन् भने उनी विद्रोही थिए, उनले अनुचित कम्प्रोमाइज गरेन र फाइनल्ली उनलाई मृत्युदण्ड सुनाउँदाखेरि पनि घोडा बाहिर ठिक पारेर तिमी यो घोडा लिएर जाऊ, ज्यान बचाऊ भन्दाखेरि म भगोडा होइन, मैले सत्य बोल्ने, सत्यको साधना गर्नुपर्छ, त्यस बापत मृत्युदण्ड पाउँछ भनेपछि भागेर हिँड्ने गरेपछि सत्य कसरी साधना गर्ने? त्यसकारण म मृत्युवरण गर्छु, भाग्दिनँ, सत्यको अङ्गीकार गर्छु, चाहे त्यो जतिसुकै बिटर किन नहोस् उनले भने। त्यसकारण he was the great and greatest and pioneer philosopher and scientist त्यसरी मानिन्छ। कम्प्रोमाइज गर्दै गएको भएदेखि उनले जे अरूले भनेका थिए त्यही भन्थे, अरूले जे भनेको छ कम्प्रोमाइजिङ कुराहरू गर्थे, समाजमा जे चलेको छ त्यही कुरा मात्रै गर्थे, उनमा विद्रोही स्वभाव